टिमबाट अब यो केक काटिँदै अब हजुरबुवा हजुरआमा पनि यसो छेउमा उभिदिनु पर्यो, नातिले केक काट्दै यहाँ। अब यो एकछिन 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 मिलाएर खुवाउँ। बाबाको चाहिँ मुखमा लगाइदिए पनि फरक पर्दैन। हजुर बाबालाई होला। Thank you. छोरी बाबाको चाहिँ गोविन्द बाबाको चाहिँ मुखमा लगाइदियो त। Thank you, thank you, thank you. लिलीबिलीले सफलतापूर्वक केही हलहरूमा 51 दिन मनाएको यो उपलक्ष्यमा यो केक काट्ने काम भयो। बधाई लिलीबिली टिमलाई। अब अरू नयाँ कामहरूमा अझ बढी सफलता मिलोस्, धेरै धेरै शुभकामना। Thank you. अब गोविन्दजीलाई म यता हेरेर सोधेँ, गोविन्दजी अब क्वेसन एन्सरको कुरो आएको छ, के गर्ने? अब फ्लोर ओपन गरिदिउँ म? ओके, पहिला यो केक खाइहाल्ने भन्ने कुरा भएको छ, त्यसपछि यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ यो टिमलाई। गोविन्द सर, अब यो केकलाई उता पठाउँ, केक अहिले काटिन्छ, त्यसपछि सबैको भएको पनि आइहाल्छ, पहिला केक उता पठाइदिउँ, अब क्वेसन एन्सर गरौँ। केक यही हो, ठिक छ। ल अब तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ यो टिमलाई।
म त बस्नु पर्दैन नि, यता सोधेको कि। तिमी यहाँ बस न यार बेबी।
तिमी नबस्ने?
बस न बस, तिमीलाई सोधेको।
हामी यो क्वेसन एन्सरको सेसनलाई 10 मिनट बनाउँदैछौँ है, 10 मिनटसम्म यो चल्छ, त्यसपछि हामी बन्द गर्छौँ। Thank you.
खै त क्वेसन?
एक एउटा क्वेसन छ है, तर गोविन्द दाई र सुदीप दाईको लागि हो क्वेसन चाहिँ। चलचित्र लिलीबिलीको 51 दिनको आज पार्टी पनि मनाइराख्नु भएको छ एकातिर, अर्कोतिर तपाईँहरू चारैजना यहीँ हुनुहुन्छ हिरोइन बाहेक। दुवैजनाले दुईतिर दुईवटा फिल्म अनाउन्समेन्ट गर्नुभएको छ, एकजनाले निर्देशक छोड्नु भएको छ, एकजनाले हिरो छोड्नु भएको छ। तपाईँहरूले सँगै पार्टी मनाइरहनु भएको छ, तर दुईतिर एकैचोटि फिल्म अनाउन्समेन्ट सँगै एकजनाले निर्देशक छोड्नु, एकजनाले हिरो छोड्नु कारण के हो? तपाईँहरूको दुईजनाले पालै पालै यसको उत्तर दिनु न।
धन्यवाद प्रश्नको लागि। चलचित्र बनाउने क्रममा कस्तो हुन्छ भने, जस्तै मेरो कारखानादेखि मेरो एक्सपिरियन्स के भयो भने, यो एउटा जर्नी, एउटा यात्रा हो होइन। यात्रामा टिम बन्दै जान्छ, टिम अरूसँग मिल्दै जान्छ, अरू पनि जोडिँदै जान्छ। त्यही क्रममा जस्तै मेरो कारखानामा पनि जुन मेरो प्रोड्युसर हुनुहुन्थ्यो उहाँ लिलीबिलीसँग आउनु भएन, म नयाँ टिमसँग काम गरेँ। लिलीबिली एउटा टिम बनाएर काम गरियो, फिल्म सफल पनि भयो। अब फेरि अर्को टिम भयो, मेबी नेक्स्ट टाइम म मिलनजी होइन अरूकोसँग पनि काम गर्न सक्छु होइन। सो त्यो सन्दर्भमा चाहिँ नयाँ टिम बन्दै जान्छ, नयाँ उयो बन्दै जान्छ। त्यो कुनै त्यो हामीले मनमोटाव भएर यो भएर अथवा यो त्यो भन्नु चाहिँ होइन त्यो। सो यो जर्नी हो, जर्नीमा नयाँ टिम बन्छ, फुट्छ, नयाँ टिम बन्छ, त्यसरी जाने, त्यही क्रममा भएको त्यो film.
Thank you Govindji.
अब यही नै हो होइन। अब
तपाईँले हिरो रोक्नुभयो होइन, निर्देशक छोड्नुभयो, कारण के थियो?
यो स्पेसल हामीले भन्दा पनि अब यो उज्जवल दाईको यो ड्रिम प्रोजेक्ट हो। उहाँले 4 वर्षदेखि नै फिल्म लगाएर बसिरहनु भएको थियो र बिचमा दुई तिनचोटि भेट पनि भयो उज्जवल दाईसँग। र उज्जवल दाईले के भन्नुभयो भने, मसँग एउटा राम्रो स्क्रिप्ट छ, स्टोरी छ, यदि अब यसमा प्रदिप भाइ र आरजे प्रदीप भाइले यदि खेल्ने हो भने एकचोटि मिलेर गरौँ भन्ने प्रस्ताव आइसकेपछि अब यसमा प्रदिप भाइ र म उज्जवल दाई बस त्यसरी यो मुभी बनेको हो होइन। अब मिलनजीसँग त मेरो सधैँ सहकार्य छँदैछ, आउने दिनमा पनि सहकार्य हुनेछ। यसमा चाहिँ त्यो के भन्छ, दुईवटा मत चाहिँ छैन।
मेरो प्रश्न छ है,
प्लिज
यो कति करोडको सेलिब्रेसन हो लिलीबिलीको, त्यो चाहियो एउटा होइन।
सेलिब्रेसन त मनाउनुहुन्छ, तर एउटा तपाईँहरूको कर्तव्य के हो भने फिल्मले कति व्यापार गरेको छ आज भनिदिनु होला। र दोस्रो कुरो चाहिँ यो दुईजना प्रड्युसर बिचको जुदाइ जुन थियो नि, एउटा प्रड्युसरले हलवालाले चाहिँ पैसा रोकिदियो भने अर्कोले चाहिँ ले भनेर इमेल गर्ने जुन चलिरहेको छ नि तपाईँहरू बिच, त्यो के हो आज क्लियरली भनिदिनु।
अब यो त खासै मलाई थाहा भएन होइन। अब मैले हलबाट पैसा उठाउनु पर्ने पैसा उठाइसकेको छु होइन। अब यो च्याप्टर सकिहाल्यो। अब त्यसपछिको हाम्रो बिचको टिमको के छलफल हो, बसेर छलफल हुन्छ, हिसाब किताब हुन्छ होइन। बाहिरको मोटामोटी भइसकेको छ, अब काठमाडौँको उठाउन बाँकी छ, हलबाट आउन हिसाब आउनु बाँकी छ, त्यसको हिसाब क्लियर हुन्छ होइन। यो यति ठुलो यो महाभारत हो जस्तो लाग्दैन मलाई। अब यो 51 दिन मनाउने क्रममा अब अहिलेसम्म मोटामोटी ग्रस 6 करोड ग्रस गरेको ऊ छ।
नाफा कति भयो भन्न सक्नुहुन्छ?
नाफा त अब नाफा टोटल त्यही हो, अब लगाएको पैसामा ब्याज उठ्यो, त्यही हो नाफा।
मेरो गोविन्दजीलाई प्रश्न है।
त्यो माइक त्यो अहिलेको एन्सर उहाँले पनि दिँदा राम्रो हुन्थ्यो। सुधीरजी प्लिज।
सक्यो क्या एकजना?
मेरो पनि त्यही हो।
त्यस्तो के होइन, सानोतिनो अलिकति मनमुटाव भएकै हो होइन। मनमुटाव भए पनि अहिले चाहिँ हाम्रो धेरै कुरा मिलिसकेको छ र हामीले कतिपय हलहरूमा जुन फिल्म लागिरहेछ, फिल्म उत्रिन साथै फेरि एकचोटि सबैजना बसेर इन्टरनली हामी टिम नै बसेर यसलाई छलफल गरेर सर्ट आउट गर्ने भनेर एग्री भएको छ। सो अहिले धेरै त्यो कुराहरू मिलिसक्यो, त्यस्तो केही पनि छैन मनमुटाव।
मेरो गोविन्दजीलाई प्रश्न छ, जस्तो फिल्मको बारेमा तपाईँले समाचार दिँदा चाहिँ सुरुमा चलचित्रमा प्रदीपजी र जसिताजी फाइनल भइसक्नु भयो र काम लागिसक्यो, कुरा चल्दैछ भन्नुभएको थियो। अहिले कोही पनि फाइनल हुनुभएको छैन भन्नुभयो। अनि सुरुमा समाचार दिँदा चाहिँ प्रदीपजीको पनि एसोसिएट रहने फिल्ममा भन्नुभएको थियो, अहिले अनाउन्समेन्टमा उहाँहरूको नाम नै देखिएन उहाँको कम्पनीको। के थियो दुईटा प्रश्न?
अब यसमा अब प्रदीप भाइराजाले अब अहिले विशेष गरेर म अगाडि फोकसमा नआउँ दाजी भनेपछि अब त्यही नै हो है, नत्र मैले त भनेकै थिएँ अब इन्टरभ्यू गर्ने बेला पनि के गर्ने भन्दाखेरि अहिले के पनि नआउँ दाजी, यो म जे छ म एक्टरमा ठिक छु, हाम्रो आफ्नो आन्तरिक भित्र छँदैछ र सम्पूर्ण तपाईँ सिङ्गलै राख्नुहोस् भनेर प्रदीप दाईको प्रदीप भाइ राजाको सल्लाह सुझाव अनुसार नै यसरी गरिरहेको छौँ हामीले होइन। अब जसिताको कुरामा अब मैले कुरा चाहिँ गरेँ हो, जसिता पनि के भयो भने हामीले डेब्यु हाम्रो अब लिलिबिलीबाट हिरोइन भइसकेपछि राखौँ भनेको बिचमा त्यो किसिमको रेस्पोन्स केही पनि आएको छैन होइन। त्यसले गर्दा अब हामी यता पनि खोजिरहेको छौँ, अब सकेसम्म जसिता
दाइ, यसैमा एउटा कुरा, जस्तै अहिले हिरोइन कोही पनि फाइनल भएको छैन भनेको छ, जसिता फाइनल भएको न्युज तपाईँले 4-5 वटा सेयर गर्नुभएको छ क्या, त्यो चाहिँ तपाईँ
हो। अब मैले अब भाइ मैले तिमीलाई भनेको छैन, अब भन्ने कसैलाई भने पनि छैन, कसले भन्छ मैले फाइनल गरेको।
होइन फाइनलै भनेको न्युज तपाईँले सेयर गर्नुभयो, आधिकारिक हो नि त।
दाइ तपाईँले भन्नुभएको छ जसिता फाइनल भनेर।
अब साथीभाइहरूले न्युज बनाउँछ त न्युज त बनाइसकेपछि त राखिदिनु पऱ्यो नि, सेयर त गरिदिनु पऱ्यो मैले होइन। अब न्युज च्यात च्यातै आउँछ, अब मैले त मेरो बाध्यता छ क्या, भाइहरूले न्युज पठाइदिनु मलाई अब सेयर गर्छ, मैले त पठाइदिनु पर्छ, त्यो त मेरो धर्म निभाउनै पर्छ।
यसको मतलब गोविन्द शाही चाहिँ पब्लिसिटीको भोगो हो,
मैले म पब्लिसिटी भएकै होइन नि, म किन मलाई भएको छैन, म फिल्म खेलेर बस्थेँ होला नि, म फिल्म खेलेर बस्थेँ भाइ, म भएको भए त म हिरो बन्थेँ, फिल्म खेलेर बस्थेँ, म किन फिल्म बनाएर डिस्ट्रिब्युट गरेर प्रड्युस गरेर बस्थेँ, म हिरो पनि खेल्थेँ भाइ, त्यत्रो मुभी खेलिसकेको थिएँ, काँचो काँचो पनि हिट मुभी हो, अवार्ड लगाएको छु, मलाई किन, मलाई पनि त त्यो चाहिन्छ, म भएको होइन।
पब्लिसिटीको चाहिँ भोगो हो।
मेरो लास्ट क्वेसन एउटा डायरेक्टर साहब र हिरोलाई, तपाईँहरू दुईजनाको एकदम सम्बन्ध राम्रो थियो रे, तर लिलीबिलीमा चाहिँ जसिता गुरुङको कारणले दुईजनाको सम्बन्ध चिसिएको भन्ने कुरा पनि बाहिर बजारमा छ।
प्रदीप र मिलन दाईलाई एउटा
र अर्को कुरा, तपाईँले मेरो अब केही मुभीहरूमा कन्टिन्युटी प्रदीपसँग काम हुन्छ भन्नुभएको थियो र प्रदीपले पनि मिलन दाईसँग म कन्टिन्यू काम गर्न चाहन्छु भन्दा भन्दै अहिले चाहिँ दुवैजना छुट्टिनु पर्ने अवस्था कसरी आयो? दुईजनाले पालै पालै एन्सर दिनुहोस्।
पहिलो कुरा छुट्टिएकै छैन, छुट्टिने भनेकै म यो फिल्मको अनाउन्समेन्टमा म पहिलो कुरा आउँदै आउँदैन थिएँ, किनकि हिरो प्रदीप नै छ।
तर अहिले तपाईँले नेक्स्ट मुभी गर्दा
र चाहिँ अघि सुदीप सरले भने जस्तो काम गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ तलमाथि हुन्छ। भविष्यमा पनि हामी काम गर्न सक्ने प्रशस्तै सम्भावना छ, राम्रो प्रोजेक्ट आयो र कुरा मिल्यो भने। र जसिताको बारेमा चाहिँ नबोल्नु,
जसिताको बारेमा खास के हो तपाईँहरू दुईजनाको?
जसिता हिरोइन हो, फिल्म खेल्यो,
दुईजना किङको बिचमा किङ क्विनको कुरा हो कि के हो? कस्तो क्विन भने के हो?
बिचरा छोरी, मेरो छोरी।
प्रदीपलाई एउटा क्वेसन होइन, जस्तो अब मिलन दाईले योभन्दा अगाडि लिलीबिली प्रदर्शनको बेलामा चाहिँ प्रदीप र जसिताको प्रेम कहानीदेखि लिएर गएर प्रदीप र जसिताका कारण लिलीबिली पनि धेरै असर पर्यो भन्नेदेखि लिएर गएर तपाईँहरूको खुबै आलोचना पनि गर्नुभयो, मिडियामा खुलेरै गर्नुभयो। त्यसलाई तपाईँले
पहिलो कुरा मैले प्रेम कहानीको बारेमा केही पनि बोलेको छैन, मैले कसलाई कहाँ कहाँ बोलेँ होइन।
त्यसको बारेमा अहिलेसम्म प्रदीपले खण्डन गरेको छैन, त्यो कुरा चाहिँ आज क्लियर होस् न, किनभने प्रदीप के अरे मिलन दाईले चाहिँ खुलेरै कुरा गर्नुभएको थियो तपाईँको बारेमा,
अहिलेको पनि एन्सर है।
त्यही त, त्यो एक दुईवटा न्युज देखेपछि सरसँग मेरो फोनमा पनि कुरा भएको थियो।
आलोचना भएको थियो।
अनि त्यसपछि अननेसेसरी हो, मैले यस्तो भनेकै छैन भनेपछि मैले पनि देखाएको छैन त्यो भिजुअलमै बोलेको चिजहरू त्यो हावाको कुरामा रियाक्ट गर्नु ठिक नलागेर हाम्रो फोनमा कुरा भएर होइन, सर्फेसियल कुरा हो भनेको मात्रै हो, त्यही भएर रियाक्ट नगरेको। अनि अब सबै कुराहरू एकुमुलेट गर्नु पर्दाखेरि दुई चारवटा चिजमा आएर अड्किन्छ होइन। डिस्प्युटको कुराहरूमा एउटा मैले दुई तिन ठाउँमा रिपिट गर्ने गरेको छु, यदि दुईजनाको कहिले पनि झगडा पर्दैन भनेदेखि त्यहाँ के बुझ्नुपर्छ अरे भने त्यो दुईवटा मध्ये एउटाले सोचेकै छैन भन्ने बुझ्नुपर्छ अरे क्या। यदि दुईजनाले यदि सोचिरहेको छ भने जहिले पनि दुई थरी कुरा निक्लिन्छ र त्यहाँनिर अलिअलि डिस्प्युट आउँछ नै, स्वाभाविक कुरा हो होइन। त्यही भएर हाम्रो टिममा अलिअलि कन्फ्लिक्ट आउनु भनेको चाहिँ सबैको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, त्यही भएर विचार नमिल्दाखेरि राम्रो बेटरमेन्टको लागि केही न केही भइहाल्छ। अनि अर्को कुरा भनेको रिलेसनसिपको विषयमा चाहिँ रिलेसनसिप नेभर डाइज होइन, it's been murdered with ego and attitude भन्ने हो क्या होइन। सम्बन्ध कहिले पनि मर्दैन, त्यसलाई चाहिँ त्यसको मर्डर हुन्छ जहिले पनि सम्बन्धहरूको, मैले बुझ्दाखेरि होइन। त्यो चिजहरूलाई चाहिँ अब दुश्मनलाई सिद्ध्याउने होइन, दुश्मनीलाई सिद्ध्याउने हो भन्ने हिसाबले अगाडि बढ्नुपर्छ मेरो विचारमा। र हामी सबैजना त्यही गरिरहेको छौँ। कन्फ्लिक्ट हुन्छ किन, सबको आफ्नो आफ्नो आइडिया हुन्छ, त्यो चिजले कन्फ्लिक्ट निक्लिन्छ। त्यसपछि एउटा रिलेसनलाई चाहिँ आफ्नो इगोले मर्डर गर्ने भन्दा दुश्मनीको चाहिँ बरु दुश्मनीलाई चाहिँ सिद्धाउन भन्ने हाम्रो सोच हो। त्यही भएर त्यो चिजमा जानुभन्दा पनि अब नयाँ सुरुवात हुन्छ, फेरि नयाँ इनर्जी आउँछ। अब अर्को फाइनल एउटा कुरा चाहिँ के भने दुवैजना एकदम खुङ्खार बिजनेसम्यान, मिलन सर पनि हिट, म पनि एक हिसाबले हिट, फेरि एउटै फिल्मबाट पैसा कमाउनु सट्टा दुईतिर लागेर दुईजनाको छुट्टा छुट्टै कमाउने सोच होला क्या है। त्यही हो, अल्टिमेटली एउटा अब सबै चिजहरू बिर्सिनै पर्छ होइन। There is nothing in our life that doesn't change होइन, it's just sooner later क्या। कुनै पनि चिजहरू एन्ड हुन्छ, सुख पनि एन्ड हुन्छ, दुःख पनि एन्ड हुन्छ, मित्रता पनि एन्ड हुन्छ, दुश्मनी पनि एन्ड हुन्छ। त्यही हो। अब लिलीबिलीलाई विस गर्दै लभ स्टेसनलाई पनि विस गरौँ, त्यही नै हो। Thank you.
Thank you so much, thank you. 10 मिनटको समय सकियो। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद, यो साथका लागि धेरै धेरै धन्यवाद। तल छौँ।